कित्तानापी फारमहरु भने कतिवटा छ होला? कित्तानापी फारमहरु भनेको कित्तानापी है त। एक नम्बर फारम भनेको कुन चाहिँ हो? एक नम्बर फारम भन्यो भने फिल्ड बुक अथवा क्षेत्रीय किताब, फिल्ड बुक। दुई नम्बर फारम भन्यो भने के होला? तेरिज। कुन चाहिँ तेरिज होला त? प्रारम्भिक तेरिज हो कि कुन चाहिँ तेरिज हो त? तेरिज त दुईटा छ नि होइन, कहिले कहिले तपाईँ झुकाउन पनि दुईटै तेरिज आइरहेको, प्रारम्भिक तेरिज भनेर पनि अप्सनमा आइदिन्छ। कुन चाहिँ तेरिज होला? प्रारम्भिक तेरिज कि जग्गा धनी दर्ता तेरिज? जग्गा धनी दर्ता तेरिज चाहिँ है, जग्गा धनी दर्ता तेरिज, तेरिज प्रारम्भिक तेरिज होइन नि, फेरि तेरिज नै भन्छौँ हामीले यसलाई होइन। अनि 3 नम्बर फारम भन्यो भने कुन चाहिँ होला? 3 नम्बर फारम भन्यो भने श्रेस्ता। श्रेस्ता पनि दुई प्रकारको छ नि फेरि, कुन चाहिँ श्रेस्ता होला त? कुन चाहिँ श्रेस्ता होला त? कित्ता श्रेस्ता कि जग्गा धनी दर्ता श्रेस्ता होला? जग्गा धनी नै हो यो पनि फेरि, जग्गा धनी दर्ता श्रेस्ता, श्रेस्ता जग्गा धनी दर्ता श्रेस्ता, श्रेस्ता जग्गा धनी दर्ता श्रेस्ता। 4 नम्बर फारम भन्यो भने कुन चाहिँ होला भन्दाखेरि जग्गा धनी दर्ता प्रमाण पुर्जा अथवा ल्यान्ड ओनरसिप सर्टिफिकेट हो। जग्गा धनी दर्ता प्रमाण पुर्जा अथवा land ownership certificate, land ownership certificate. अनि 5 नम्बर फारम भन्यो भने अन्तिम फारम कुन चाहिँ हो त? के होला त? हो एरिया कम्प्युटेसन फर्म अथवा क्षेत्रफल हिसाब फारम, क्षेत्रफल हिसाब फारम, ए फारम अथवा एरिया कम्प्युटेसन फर्म। यति सब।